मम्मी ढोका खोलिदिनु न। रोकी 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 रोकी, ल बस, ल ल बाई मम्मी। स्वागत छ सबैजनालाई मेरो अर्को एउटा नयाँ मोटो भ्लगमा। अनि सबैजना सन्चै हुनुहुन्छ होला, म नि सन्चै छु। आज चाहिँ म भाइलाई पुऱ्याउन जाँदैछु। यसको स्कुल र लाइक मेरो अफिस जाने बाटोमै पर्छ कि, सो कहिलेकाहीँ मैले पुऱ्याइदिइरहेको हुन्छु। अनि त्यो कहिलेकाहीँ भनेको चाहिँ आज नै पर्यो। तेरो कतिदेखि सुरु हो? अँ ओहो, कस्तो जाडो भएको यार, 10:30। ओहो, वाइल्ड जाडो रहेछ यार, पन्जा लगाएर आउनु पर्ने। ए अब जाडो खाएर बस्ने भए आज। आज बाहिर जाने ठाउँ छैन। आज चाहिँ म भिडियो खिचेर ल्याउँछु है, पानी परेन भने चाहिँ। अब अहिले हिसाबमा त पानी पर्ला जस्तो छैन, अब कहिलेकाहीँ चाहिँ पानी परिदिन्छ। अँ अँ 90% छ। अफ्रा रहेछ ल, अफ्रा। यसले के गर्नु लाग्यो? 12-1 बजीतिर? ए तेरिका, 12-1 बजीतिर पऱ्यो त मतलब भएन मलाई। म घर फर्किने बेला चाहिँ पर्नु भएन भनेको मतलब 6 बजीदेखि होइन 8 बजे, ल यो 2 घन्टा, यति यो चाहिँ 2 घन्टा परेन भने त सकिन्छ। मैले यही भन्न खोजेको कि अब दुईवटा गाडी आयो नि यसो, यो ऊ त्यहाँ एउटा यता एउटा, दुईवटा गाडी आएपछि त पुरै जाम हुन्छ कि। अनि लगभग यहीँ खाइदिन्छ हौ 5-10 मिनट धेरै जस्तो टाइम त। अब आज कति खान्छ हौ, केही छ त छैन। दुईवटा गाडी आयो जाम, गाह्रो छ, सानो बाटो छ अनि उफ केही छैन, खायो नि त 1-2 मिनट त। आज नि बाटो खाली खाली देख्छु त म त। हिजो पनि जाँदा र आउँदाखेरि यति खाली बाटोहरू थियो, लाइक त्यस्तो बेसी जाम थिएन। आज पनि त्यस्तो बेसी जाम चाहिँ छ जस्तो छैन। पानी परेको कारणले हो कि क्या हो, यो खाली खाली भइरहेको अलिकति रोड। अब जस्तै यहाँबाट त पुरै रोड खाली थियो हिजो चाहिँ है, अब आज कतिको छ। जति पानी परे पनि यो पल्युसन चाहिँ राम्रोसँग हट्ने नहट्ने रहेछ। तँलाई भने होइन, भ्लग जति पानी परे पनि यो हुन्छ नि, कति धेरै पल्युसन आमामा। भनेपछि यो गाडीहरू, यो जुन पब्लिक गाडीहरू हुन्छ नि, यो पब्लिक गाडीहरूलाई चाहिँ ठेगाना नगरेसम्म, यो जुन व्यवस्थापन नगरेसम्म चाहिँ पल्युसन हट्नेवाला छ जस्तो लागेन। त्यत्रो पानी परेको हिजो रातभरि पानी पऱ्यो, अघिसम्म पनि परिरहेको थियो बिहान। त्यो नि यस्तो छ हालत, पल्युसन हेर के को जाम हो यार, त्यहीँसम्म जाम छ, के गरे। खै त मलाई आउटर त कोही पनि लाउँदैन त अनि। ओहो, किन फुकामा किन लाउनु हुँदैन? ऊ लगाइरहेको तिनीहरूले। ल ल ल ल ल भाइ, वाइयात जाम छ कि, वाइयात जाम। मैले जामको कारण देखिरहेको छैन किन। सो त्यही हो होइन, आज चाहिँ लास्ट नै अलिकति जाडो बढिआएको छ। अनि मैले लुगा लाउनु त लाएको छु होइन, तर मेन हात चाहिँ अलिकति जाडो हुन थाल्यो। तर ठिकै छ, अब पन्जा लाउनु पर्ने, अब अलिकति त्यस्तै हो। सो अफिस जान आज पनि ढिलो भइसकेको छ, रेगुलरै हो अफिस त, दिनकै ढिलो हुन्छ। ढिलो हुन्छ भन्दा पनि अब के भन्नु, त्यो ढिलो भइदिन्छ कि जति जे गरे पनि। ओहो, स्कुटर पनि कस्तो कुदाएको यार। देश अझै धेरै उता जानु छ यार, धेरै बाँकी छ देश राम्रो हुनुलाई। नर्मल सुरुको जुन बेसिक निड्स छ नि, जुन पानी, हावा, यिनीहरूलाई चाहिँ राम्रो गर्नुपर्छ होइन। खानेकुराहरूदेखि लिएर पानीहरूदेखि लिएर हावापानीहरूदेखि लिएर हावा होइन, देश यो सबै कुरा लिएर सुरुमा चाहिँ सरकारले यो सबैलाई चाहिँ एकदमै राम्रो चाहिँ गर्नुपर्ने चाहिँ मा चाहिँ लाग्नुपर्छ यार। अरूभन्दा पनि सुरुमा हेल्थतिरै लाग्नु पऱ्यो कि मान्छेको लाइक हेल्थलाई कसरी राम्रो गर्ने, होइन, हस्पिटल बनाएर राम्रो हुँदैन कि हेल्थ भनेको चिज, होइन। तपाईँले पार्क बनाउनु, हावा राम्रो बनाउनु, पानी राम्रो बनाउने, खानेकुराहरू राम्रो बनाउनु, हाइजिन गर्नु, होइन, त्यो गर्न सक्यो भने सरकारले देशको आधा जनताको हेल्थ यत्तिकै राम्रो हुन्छ। एक्कासी जाडो बढाए जस्तो फिल भइरहेछ हौ पानी परेको कारणले। बिहान त वाइल्डै जाडो फिल भएको थियो मलाई, होइन। अहिले चाहिँ अलिअलि जे होस् नर्मल टेम्परेचर हुन हुन जान्ला जस्तो फिल आइरह। तर जे होस् बाटो आज पनि खाली नै छ यार, जाडो जाडो भएर हो कि पानी परेर हो है, तर खाली छ, यस्तो खाली त हुँदैन हो धेरै जस्तो टाइम। अब जाम भनेको एउटा त्यहीँ टिपेश्वरमा होला कि त आरएनएससीनिरतिर होला, नभए त खासै जाम त छैन जस्तो लागेन मलाई अहिलेसम्म चाहिँ है। हिजो पनि खाली खाली थियो, आज पनि खाली खाली छ। आमामामा के हो, ट्राफिक सुध्रै क्या हो देशको। एक दुई दिन भयो मैले देखेको यसो खाली खाली छ रोडहरू। 40 सेकेन्ड खाइदियो। राइटबाट जाने आज पनि त्यस्तो विधि जाम छ जस्तो लागिरहेको छैन। नभए सी होइन, रुगा लगाएर त्यो गाह्रो भए जस्तो भएको छ कि, अनि बोल्नै कस्तो गाह्रो भइरहेछ यार। एकचोटि मजाले घाम लगाइदियो भने त्यो मलाई ठ्याक्कै निको हुन्थ्यो कि फेरि। भने त पल्युसन प्लस अनि जाडो, यो दुइटाको कम्बिनेसन मिल्यो भने त म त एकैछिनमा बिरामी हुन्छ हौ। अनि साथै सबैजनालाई मेरो भ्लग चाहिँ कस्तो लागिरहेको छ है। फर्स्ट भ्लग गइसक्यो, सेकेन्ड भ्लग आज आउँछ होला। भ्लगहरू राम्रै भइरह होला, लागिरह होला सबैजनालाई। मैले आफ्नो बेस्ट दिँदैछु, सो हेरौँ। अर्को भ्लग चाहिँ आज बेलुकासम्म त आउँछ होला। आज बेलुकासम्म त आउँछ, किनकि एडिटहरू सकिसक्यो, अलिकति लास्टको बाँकी छ, अनि एक्सपोर्ट गर्न र अपलोड गर्न मात्र हो। अनि त्यसपछि त लास्टको अलिकति बाँकी छ, जुन एडिट गर्नु बाँकी छ। लास्टको एडिट भइसकेपछि त भनेको आमामामा के जाम हो यो। ए मुला के हो, वाइल्ड छ त। यस्तो हावापानी भएको कारणले पनि मान्छेहरू कति चाहिँ विदेश जान्छ कि। नेपालको हावापानी राम्रो छैन, यो के हो यो। अब गएर अफिस जाने बित्तिकै तातो तातो पानी खान्छु यार, नभए त टन्सिल टन्सिल होला जस्तो भयो टाइपको हुन थाल्यो। आजकल अलिकति ट्राफिक अलिकति कम हुन थाल्यो जस्तो फिल आयो अब चाहिँ मलाई साँच्चै। ल जाम त्यस्तो विधि छैन। कति प्या प्या र पिम पिम गरेको हौ। धेरै हर्न बजाएको राम्रो होइन कि, इरिटेट फिल हुन्छ मलाई त। यही हो, अब अफिस पनि पुग्न लाग्यो होइन। अब हेरौँ कहिले कतिखेर खिच्छु मैले भ्लग। अब म घर जाँदाखेरि पानी परेन भने चाहिँ यहाँ म खिच्छु होइन, अफिसको कामले गर्दा बाहिर जानु पऱ्यो भने पनि खिच्छु, तर पानी परेन भने है। पानी पऱ्यो भने चाहिँ जसरी सेकेन्ड भ्लग एन्ड हुन्छ भए नि, त्यो लास्टमा गएर म बोल्छु घर गएर, त्यसरी नै एन्ड हुनसक्छ है पानी पऱ्यो भने। किनकि अहिले एकदम पानी पर्ने भइरहेको क्या, घाम पनि एक्कासी लाख, पानी पनि एक्कासी परेको, त्यो भएर अलिक तनाव भइरहेको। सो let's see है त।
सो अहिले चाहिँ म घर आइसकेँ होइन। अब खासै भिडियोहरू खिच्न पाएन पानी परेको कारणले। आज पनि जाँदाखेरिको चाहिँ खिच्न पाएँ, किनकि पानी रोकेको थियो। रोकेको कारणले भन्दा तपाईँ त पानी परि नै रहेको थियो बिहान पनि। ठ्याक्क म निस्किने टाइममा चाहिँ पानी रोक्यो, त्यही भएर खिच्न पाएँ। सो अब दिनभरि म खासै बाहिर पनि निस्किनँ, त्यहीँ अब अफिसमै डकुमेन्टेसनको कामहरू यता गरेर बसेँ। अनि फर्किँदाखेरि पनि अब पाएन पानी परेको कारणले। अब त्यही भएर म अब आजको दिनमा पनि एन्डिङ यसरी नै भइरहेको छ। एन्डिङ ओहो, तिनवटा भ्लग हुन लागिसक्यो, तिनवटामै यसरी मात्रै एन्डिङ भइरहेछ। एउटामा चाहिँ रेकर्डै नभएर स्टोरेज नपुगेर, सेकेन्डवालामा चाहिँ पानी परेर मिलेन, अनि अहिलेकोमा पनि पानी परेर मिलेन। अब हेरौँ, यो हप्तैभरि पानी पर्छ भन्ने देखाइरहेको छ वेदरमा चाहिँ। अब त्यसरी पानी पऱ्यो भने त भ्लगहरू अलिकति फुल चाहिँ हुन गाह्रो हुन्छ, अलिअलि मिलाएर खिचिहाल्छु। अनि अब यो वेदर सकियो, यो पानी पर्ने वेदर सकिसकेपछि अनि मजाले आउने जाने कामको अनि यताउता एक्स्ट्रा सबै कुरा आउँछ बिस्तारै। सो ठिक छ, जसले हेरिरहनु भयो अहिलेसम्म उहाँहरूलाई धेरै धेरै धन्यवाद। सपोर्ट गर्दै गर्नु होला, लाइक सेयर सब्सक्राइब सबै गरिदिनु होला। अनि हामी भेट्न अर्को नयाँ भ्लग कि त मोटो भ्लगमा, तबसम्मको लागि बाई बाई।